शुभ बिहानी।
ॐ कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति स्वस्तरुणे कराग्रविलसत् कल्पप्रसूनाप्लुतं वस्तु प्रस्तुतवेणुनादलहरि निर्वाणनिर्व्याकुलं स्रस्त स्रस्तनिबद्धनि विविलसद् गोपीसहस्रावृतं हस्तन्यस्तनतापवर्गमखिलो दारं किशोराकृते। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले निरन्तर श्रीमद् भगवद् गीताको बारेमा, गीताको महत्ताको बारेमा विचार विमर्श गर्दै आएका छौँ। गीताको छैठौँ अध्यायमा जब भगवान श्रीकृष्णले अर्जुनलाई ध्यान योगको बारेमा उपदेश गरिसकेपछि, ध्यान योगको मार्गको बारेमा बताइसकेपछि अर्जुनलाई प्रथम अध्यायदेखि, पहिलो अध्यायदेखि 6 अध्यायसम्म विभिन्न योगको बारेमा, कर्मयोग, ज्ञान योग, भक्ति योग र ध्यान योगको बारेमा उपदेश गरिसकेपछि भगवान श्रीकृष्णले अर्जुनलाई योगी बन्नको लागि आज्ञा दिनुहुन्छ। र योगी वास्तवमा हामी प्रत्येक मनुष्य योगी बन्नुपर्दछ, योगी बन्ने प्रयत्न गर्नुपर्छ। हामीले अगाडिका सन्दर्भमा पनि योभन्दा अगाडिको प्रसङ्गमा चर्चा गर्यौँ, चर्चा गर्दै आएका थियौँ। र खासमा योगी किन बन्ने त? भगवान कृष्णले अर्जुनलाई योगी बन्ने आज्ञा दिनुभयो र योगी किन बन्ने भन्दा हरेक मनुष्यले आफ्नो जीवनलाई एउटा सार्थकताको गतिमा पुर्याउनको लागि अनुकूलतालाई हेरेर साधना गर्नुपर्छ, योगको अभ्यास गर्नुपर्दछ। र सिद्धि कहिले प्राप्त हुन्छ, सिद्धि कसरी प्राप्त हुन्छ, मैले भर्खरै सिद्धि प्राप्त गर्न सक्दिनँ कि, यो जिज्ञासा हरेक मनुष्यमा हुने गर्छ, हरेक साधकमा हुने गर्छ। यहाँ भगवान श्रीकृष्णले भन्नुहुन्छ, अनेक जन्म संसिद्धस् ततो याति पराम गतिम। त्यो परम गति कहिले प्राप्त हुन्छ अथवा मनुष्यले सद्गति कहिले प्राप्त गर्दछ भन्दा अनेक जन्म संसिद्धि, अनेक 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 जन्मको त्यो संस्कारको, त्यो साधनाको, त्यो कर्मको अभ्यासबाट मनुष्यले सिद्धि प्राप्त गर्दछ, अथवा त्यही अनेक जन्मको प्रभावबाट नै मनुष्यले गति प्राप्त गर्दछ, सद्गति प्राप्त गर्दछ। त्यसकारण प्रयत्नपूर्वक हामीले योगको अभ्यास गर्न, योगी बन्ने प्रयत्न हरेक मनुष्यले गर्नुपर्छ। त्यसकारण यहाँ अर्जुनलाई भगवान श्रीकृष्णले के भनेर योगी बन्न आज्ञा दिनुहुन्छ? तपस्वीभ्योऽधिको योगी ज्ञानीभ्योऽपि मतोऽधिकः, तपस्वीभ्योऽधिको योगी ज्ञानीभ्योऽपि धिको मतः, ज्ञानीभ्योऽपि मतोऽधिकः, कर्मीभ्यश्चाधिको योगी तस्माद् योगी भवार्जुन। अथवा हे अर्जुन, तपस्याहरूमा तपस्या भन्दा पनि अत्यन्त श्रेष्ठ के हो? त्यो तपस्वी भन्दा पनि श्रेष्ठ योगी हो। एउटा सकाम भावनाले मलाई पुण्य प्राप्त होस् अथवा मलाई कुनै चिज प्राप्त होस् भन्ने अभिलाषाबाट अथवा कुनै पनि कामना गरेर यदि सत्कर्म गरिन्छ भने त्यो तपस्या हो। तपस्या र योगमा फरक छ। देवताहरूले, ऋषिहरूले तपस्या गर्दथे र त्यो तपस्या गरिसकेपछि उनीहरूले भगवानसँग केही वरदान माग्दथे र कुनै पनि तपस्वीले तपस्या गर्दाखेरि केही कामना गरेर तपस्या गरेको हुन्छ। मलाई यो चिज प्राप्त होस् भन्ने उद्देश्य राखेर उसले तपस्या गरेको हुन्छ, अथवा सकाम भावनाले गरिने कर्म भनेको तपस्या हो। र त्यो तपस्याबाट एउटा तपस्याको फल भनेको सहिष्णुता प्राप्त हुन्छ। यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ तपस्वीभ्योऽधिको योगी, त्यो तपस्या भन्दा पनि अथवा तपस्वी भन्दा पनि योगी श्रेष्ठ हुन्छ। त्यसकारण तिमी योगी बन्नुपर्छ। तपस्या भन्दा पनि ठुलो कुरा योग हो। योगको साधना भनेको तपस्या भन्दा पनि ठुलो कुरा हो। त्यस्तै योगीभ्योपि मतोधिकः, योगीभ्योपि मतोधिकः। अब यहाँ भन्नुहुन्छ ज्ञानीभ्योपि मतोधिकः। अब ज्ञानी पुरुष भन्दा पनि जसले शास्त्रको बारेमा सम्पूर्ण ज्ञान प्राप्त गरेको छ, ज्ञान लिएको छ, कर्तव्य कर्म र अकर्तव्य कर्मको बारेमा जसलाई पूर्णतया ज्ञान छ, शास्त्रले बताएका विभिन्न मार्गको बारेमा जसले सम्पूर्ण शास्त्रको सारलाई ज्ञान गरेको छ, शास्त्रको बोध गरेको छ, त्यस्तो कर्म, त्यस्ता कर्महरू, त्यसरी ज्ञान सम्पूर्ण शास्त्रको ज्ञान गरेको ज्ञानी पुरुष भन्दा पनि योगी श्रेष्ठ हो। त्यसकारण हे अर्जुन, तिमी योगी बन। कर्मीभ्यश्चाधिको योगी। अब जो सकाम कर्म गर्नेवाला, सत्कर्मबाट अर्थात् कामनायुक्त कर्मबाट आफ्नो जीवनलाई एउटा अध्यात्मको मार्गमा अथवा सही मार्गमा अगाडि बढाउने जुन साधक हुन्छ, त्यो कर्मी, कर्म गर्नेवाला व्यक्ति शास्त्रले निर्देश गरेका जुन नित्य कर्म, नैमित्तिक कर्म, काम्य कर्म, यी सबै कर्मलाई अनुसरण गरेर अगाडि बढ्ने जुन कर्मी हुन्छ त्यो कर्मयोगी हुन्छ। ती तपस्वी अथवा ज्ञानी र कर्मी भन्दा पनि श्रेष्ठ योगी हो। तस्माद् योगी भवार्जुन, हे अर्जुन, त्यसकारण तिमी योगी बन। तपस्याबाट सहिष्णुता प्राप्त हुन्छ। तपस्वी भनेको सहिष्णु हुन्छ। त्यस्तै ज्ञानी भनेको ज्ञानी व्यक्तिलाई शास्त्रको कर्माकर्मको उसलाई बोध हुन्छ भने कर्मीलाई शास्त्र निर्देशित कर्मको उसले पूर्णतया आचरण गरेको हुन्छ, व्यवहार गरेको हुन्छ, त्यसलाई आफ्नो जीवनमा प्रयोग गरिराखेको हुन्छ। त्यस्तो साधक ती सबै शास्त्रीय कर्म अथवा शास्त्रको पथबाट शास्त्रले निर्देश गरेकै मार्गबाट अगाडि बढिराखेका हुन्छन्। यद्यपि यी तीन प्रकारका व्यक्ति नै शास्त्रको मार्गमा छन्, ती सबै साधक हुन्, ती सबै अध्यात्मको मार्गमा छन्, ती सबैले आफ्नो जीवनलाई एउटा सत्मार्गमा लैजाने सङ्कल्प गरेका छन् र ती सबै सही मार्गमा नै अगाडि बढिराखेका छन्। ती हरेक साधक, ती साधकहरूमध्येमा पनि अथवा भएका राम्राहरूमध्येमा पनि धेरै राम्रो भएकाहरूमध्येमा सबैभन्दा उत्कृष्ट, त्यसलाई यहाँ कर्म अथवा तपस्या अथवा ज्ञान यी तीनवटै मार्गभन्दा पनि यी तीनवटैमा एउटा सकाम भावना हुन्छ र त्यसदेखि अतिरिक्त जहाँ योग हुन्छ त्यहाँ निष्काम भावना हुन्छ र यी तीनवटा भन्दा पनि यी सबै मार्गभन्दा सबैभन्दा उत्कृष्ट योगको मार्ग छ। त्यसकारण यहाँ यो सबै मार्गको बारेमा अर्जुनलाई उपदेश गरिसकेपछि अन्त्यमा आएर भगवान श्रीकृष्णले अर्जुनलाई तस्माद् योगी भवार्जुन, हे अर्जुन, त्यसकारण तिमी सम्पूर्ण कारण बताइसकेपछि यो कारणले गर्दाखेरि तिमीले सबैभन्दा उत्तम मार्ग यही हो, त्यसकारण तिमी योगी बन भनेर अर्जुनलाई योगी बन्नको लागि आज्ञा दिनुभयो। र हामी पनि प्रत्येक मनुष्य आफ्नो साधनाबाट योगी बन्ने प्रयत्न गर्नुपर्छ र त्यसले हाम्रो जीवनलाई अत्यन्त सहज बनाउँछ। हाम्रो आहार विहार आचार व्यवहार यिनलाई सन्तुलित रूपमा जब हामीले प्रयोग गर्छौँ त्यसपछि हामी युक्ताहार विहारस्य युक्तचेष्टस्य कर्मसु युक्त स्वप्नावबोधस्य योगो भवति दुःखः। त्यसरी हामीले योगको अभ्यास गरिसकेपछि त्यो हाम्रा सम्पूर्ण दुःखहरू निवृत्तिको कारण बन्छ। त्यसकारण प्रत्येक मनुष्य योगी बन्ने प्रयत्न गर्नुपर्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 श्रावण 6 गते शुक्रबार, इस्वी सम्वत 2022 जुलाई 22 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, श्रावण कृष्ण पक्ष नवमी तिथि दिउँसो 12:37 तदुपरान्त दशमी तिथि सुरु हुनेछ। भरणी नक्षत्र, शूल योग, गरकरण, आनन्दादि योगमा मुद्गर योग रहेको छ। आज चन्द्रमा मेष राशिमा भ्रमण गर्नेछन्। आज बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज बीपी स्मृति दिवस। हवन गर्नका लागि पनि आज शुभ मुहूर्त छ। काठमाडौँमा सूर्योदय बिहान 5:22 भयो भने सूर्यास्त साँझ 6:57 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा काम गर्ने उत्साह उमङ्गमा वृद्धि हुनेछ, कार्य दक्षतामा पनि वृद्धि हुनेछ, आफूले गरेका कामको उचित मूल्याङ्कन हुनेछ। त्यसैगरी साथ दिने, सहयोग गर्ने, आफ्नो काममा साथी सहकर्मीको साथ प्राप्त गर्न सकिनेछ, जसको कारणले गर्दाखेरि आफ्नो जिम्मेवारीलाई कुशलतापूर्वक पुरा गर्न सकिनेछ। त्यसैगरी नयाँ काम अथवा नयाँ योजना यदि बनाउनु भएको छ भने त्यसलाई कार्यान्वयन गर्नको लागि पनि आजको दिन अनुकूल दिन रहेको देखिन्छ। त्यसैगरी शरीरमा आरोग्यता प्राप्ति हुनेछ। विभिन्न खालका स्वास्थ्य समस्याहरूबाट यदि गुज्रिराख्नु भएको छ भने आजको दिनमा त्यसबाट छुटकारा पाउने सम्भावना बढिरहेको देखिन्छ। त्यसैगरी शत्रु पक्षलाई नियन्त्रण गरेर अथवा उनीहरूका क्रियाकलापलाई निस्तेज बनाएर आफ्ना कामहरूमा अगाडि बढाउन सकिनेछ। खुट्टा तान्नेहरू आफै पछाडि पर्नेछन्। त्यसैगरी आजको दिनमा सन्तान पक्ष अथवा पारिवारिक जीवन, दाम्पत्य जीवन, प्रेम जीवन पनि अत्यन्तै सुमधुर अथवा त्यो सम्बन्धको बन्धन अत्यन्तै कसिलो भएर अगाडि बढ्ने योग रहेको छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा खर्चमा बढोत्तरी हुने, त्यसैगरी रोग ऋण बढोत्तरी हुने, त्यसैगरी मुद्दा मामिलामा पनि विवादहरूमा पनि बेकारका बहसहरूमा पर्नुपर्ने अवस्था पनि रहेको देखिन्छ। बोल्दाखेरि पनि केही संयमता अपनाउनु जरुरी रहेको देखिन्छ। त्यसैगरी यात्राको क्रममा केही सावधानी अपनाउनु पर्ने अवस्था रहेको छ। त्यसैगरी आजको दिनमा आफूले गरेका कामको उचित मूल्याङ्कन नहुने अवस्था पनि रहेको छ। प्रशासनिक र सरकारी कार्यमा विलम्ब हुनेछ। जुन आँटे ताकेका काम हुन् तिनीहरू बिचमै अवरुद्ध रहनेछन् अथवा अधुरो रहनेछन्। त्यसैगरी आजको दिनमा धनमाल चोरी हुन सक्ने अवस्था पनि रहेको हुनाले गर्दाखेरि केही संयम भएर, केही सावधान भएर अगाडि बढ्नुहोला।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै प्रगतिमय रहनेछ। आजको दिनमा व्यापार व्यवसायमा लगानी गर्दाखेरि अथवा नयाँ कामको सुरुवात गर्नको लागि पनि अत्यन्तै अनुकूल दिन रहेको देखिन्छ। त्यसैगरी विद्या बुद्धिको प्रभाव बढेर जानेछ। साहित्य, सङ्गीत अथवा कला, त्यसैगरी अभिनय क्षेत्रमा काम गर्ने व्यक्तिहरूले नयाँ खालका अवसरहरू अथवा आफ्नो प्रतिभा प्रस्फुटन गरेर, प्रतिभा प्रदर्शन गरेर अत्यन्तै प्रभावमा पार्न सक्नेछन् अरू व्यक्तिहरूलाई। त्यसैगरी आजको दिनमा दाम्पत्य जीवन अनुकूल भएर अगाडि बढ्नेछ। साझेदारीबाट गरिएका कामहरूमा पनि आजको दिनमा सफलता मिल्ने योग रहेको देखिन्छ। भाग्यबलको सकारात्मक प्रभाव रहेको हुनाले गर्दाखेरि सानो प्रयत्नबाट पनि महत्त्वपूर्ण उपलब्धि हात पार्न सकिने दिन आजको लागि रहेको देखिन्छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा सरकारी अथवा प्रशासनिक कार्यहरूमा सुचारू हुनेछ अथवा सजिलैसँग त्यस्ता कामहरू पुरा भएर जानेछन्। राज्य पक्षबाट सम्मानको प्राप्ति हुने योग रहेको देखिन्छ। त्यसैगरी नयाँ रोजगारीको अवसर सिर्जना हुने योग रहेको देखिन्छ भने कार्यक्षेत्रमा पनि साथी सहकर्मीको साथ, समर्थन र सहयोगको कारणले गर्दाखेरि आफ्ना जिम्मेवारीहरूलाई सहजै रूपमा पुरा गर्न सकिने, कुशलतापूर्वक पुरा गर्न सकिने अवस्था रहेको देखिन्छ। नयाँ जिम्मेवारीहरू पनि प्राप्त हुन सक्छन्, नयाँ खालका अवसरहरूले ढकढक्याउन सक्छ। त्यसैगरी आजको दिनमा बोलीको पनि सकारात्मक प्रभाव बढेर जानेछ। बिग्रिएका सम्बन्धहरू पनि सुमधुर भएर जानेछन्। त्यसैगरी लामो समयदेखि भेट नभएको मित्रहरूसँग पनि भेट हुनेछ। राम रमाइलोमा सरिक भइने योग पनि आजको दिनमा रहेको छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। आजको दिनमा धर्म कर्म अथवा धार्मिक कार्यहरू, सांस्कृतिक कार्यहरू, सेवामूलक कार्यहरूमा सहभागी भइयो भने मनमा शान्ति मिल्नेछ अथवा आत्मसन्तुष्टि प्राप्त हुने योग रहेको देखिन्छ। त्यसैगरी राजनीतिक क्षेत्रमा काम गर्नेहरूले आफ्नो साख, आफ्नो प्रभुत्व, आफ्नो प्रभावलाई वृद्धि गरेर अगाडि बढ्न सक्नेछन्। आम्दानीको क्षेत्रमा केही सङ्कुचनको अवस्था रहनेछ। शरीरमा केही स्वास्थ्य समस्याहरू देखा पर्न सक्छन्। शत्रुहरू सबल हुनेछन्, तथापि अन्त्यमा जित आफ्नो नै हुनेछ। त्यसैगरी आजको दिनमा पति पत्नीसँगको सहकार्य अत्यन्तै घनिष्ठ रूपमा रहनेछ। त्यसैगरी पारिवारिक सम्बन्ध पनि अत्यन्तै सुमधुर भएर अगाडि बढ्नेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा आँटे ताकेका कामहरू पुरा नहुने, शत्रुहरूले अथवा आफ्ना भलो चाहनेहरूले नै अथवा आश्वासन देखाउनेहरूले नै धोका दिने, त्यसैगरी परिवारमा पनि विभिन्न खालका झमेलाहरू, मनमुटावहरू उत्पन्न हुने, प्रेम जीवन तहस नहस हुने, त्यसैगरी बौद्धिक क्षेत्रमा पनि ह्रास आउने, त्यसैगरी आजको दिनमा व्यापार व्यवसायमा पनि नोक्सानीको अवस्था बेहोर्नुपर्ने अवस्था रहेको छ भने अनावश्यक ठाउँमा धन खर्च हुने, त्यसैगरी अनुपलब्धिमूलक यात्रा हुने, बोलीको कारणले विवादमा परिने, बेकारका बहसहरू, मुद्दा मामिलाहरूमा चाहिँ सहभागी हुन पर्ने अवस्था पनि रहेको हुनाले गर्दाखेरि आजको दिनमा केही संयम भएर अगाडि बढ्नुपर्ने अवस्था रहेको देखिन्छ। कसैसँग झैझगडा हुने, विभिन्न खालका तनावहरूमा पर्नुपर्ने अवस्था पनि आजको दिनमा रहेको देखिन्छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा पति पत्नीसँगको सहकार्यबाट नयाँ कामको थालनी गर्न सकिने अथवा पारिवारिक सहयोग अत्यन्तै राम्रोसँग मिल्ने, साथ मिल्ने, समर्थन प्राप्त हुने, मातापिता, गुरुजन अथवा मान्यजनको आशीर्वादबाट राम्रो कामको सुरुवात गर्न सकिने, त्यसैगरी बन्न बाँकी रहेका कामहरू पनि सुचारू हुने, त्यसैगरी शत्रु पक्ष अथवा आफ्नो कुभलो चाहने व्यक्तिहरूलाई पछाडि लगाएर उनीहरूलाई नै प्रयोग गरेर आफ्ना कामहरू सुचारू गर्न सकिने अवस्था रहेको देखिन्छ। यद्यपि मन अलिकति भावुक र भावनामा बग्ने, कल्पनामा बग्ने हुनाले गर्दाखेरि आफ्ना महत्त्वपूर्ण जिम्मेवारीहरू अथवा आफ्ना महत्त्वपूर्ण कर्तव्यहरू पनि त्यसै अलपत्र पर्न सक्ने सम्भावना पनि रहेको हुनाले गर्दाखेरि त्यतातर्फ पनि केही सजग हुनुपर्ने अवस्था रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा शत्रुहरू पनि तपाईँका कामहरू देखेर चकित हुनेछन्। गरेको काम अथवा मेहनत गरेको कामबाट सफलता प्राप्त हुनेछ। त्यसैगरी आँटे ताकेका काममा सिद्धि प्राप्ति हुने योग रहेको देखिन्छ। भौतिक सुविधा अथवा ऐश आराम, नयाँ वस्त्र प्राप्ति, सेवा सुविधाका कुराहरूमा पनि मन जानेछ। त्यसैगरी अध्ययन अध्यापनको क्षेत्रमा पनि अत्यन्तै सफलता प्राप्त गर्न सकिने, उपलब्धिमूलक रहने अवस्था रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा तार्किक क्षमतामा वृद्धि हुनेछ, धर्म कर्ममा मन जानेछ, आफूले गरेका कामको उचित मेहनत अथवा उचित सम्मान प्राप्त हुनेछ।
धनु राशि,
धनु राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। आजको दिनमा सन्तान पक्षबाट केही मतभेद उत्पन्न हुने, उनीहरूका क्रियाकलापबाट असन्तुष्टि उत्पन्न हुने अवस्था रहेको देखिन्छ। यद्यपि आजको दिनमा व्यापार व्यवसाय अथवा विभिन्न खालका आर्थिक पक्षबाट सबल भइनेछ। त्यसैगरी इच्छा मारेको अथवा आशा मारेको क्षेत्रबाट पनि धन प्राप्ति हुने योग रहेको देखिन्छ भने नयाँ लगानीको अवसर पनि जोड्नेछ, नयाँ कामको सुरुवात हुनेछ, नयाँ अवसरले ढोका ढकढक्याउनेछन्। तथापि छरछिमेकीमा केही विवादहरू उत्पन्न हुने अवस्था रहेको छ भने स्वास्थ्य अवस्थामा केही प्रतिकूलताहरू देखा पर्ने अवस्था पनि रहेको हुनाले गर्दाखेरि त्यसतर्फ केही संयम भएर, केही सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था रहेको देखिन्छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ।
आजको दिनमा धनमाल चोरी हुन सक्ने, असावधानीको कारणले गर्दाखेरि ठुलो नोक्सानी, हात लागेको उपलब्धि गुमाउनु पर्ने अवस्था पनि रहेको देखिन्छ। माता पिता अथवा मान्यजनसँग विवाद उत्पन्न हुने, आफन्तजनसँगै चिडिने अवस्था, उनीहरू तपाईँका व्यवहारबाट चिडिने अवस्था पनि रहेको छ। प्रेम जीवनमा विश्वासको सङ्कट पैदा हुने अवस्था रहेको देखिन्छ भने कुकर्महरूतर्फ अथवा नराम्रा कार्यहरूतर्फ मन सरिक हुनेछ। त्यसै गरी आजको दिनमा शत्रुहरू पनि सक्रिय भएर तपाईँका काम बिगार्नेछन्। त्यसै गरी पुरा हुनै लागेको काममा पनि कुनै न कुनै खालका बाधा विघ्न बाधाहरू देखा पर्नेछन्। मुद्दा मामिलामा अर्को पक्षको विजय हुनेछ, तपाईँ पराजित हुनुपर्ने अवस्था पनि रहेको देखिन्छ। त्यसकारणले गर्दाखेरि आजको दिन केही चुनौतीपूर्ण छ भन्ने सोचेर सम्झेर अगाडि बढ्नुहोला।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन पराक्रममा वृद्धि हुनेछ, धर्म कर्ममा मन जानेछ, सामाजिक र राजनीतिक अथवा सेवामूलक कार्यहरूबाट आत्मसन्तुष्टि प्राप्त हुनेछ, समाजमा प्रतिष्ठा प्राप्त गर्न सकिने, मान सम्मान इज्जत प्राप्ति गर्न सकिने, आर्जन गर्न सकिने अवस्था रहेको देखिन्छ। त्यसै गरी आर्थिक पक्षबाट पनि आजको दिन अत्यन्तै सबल हुनेछ। आम्दानीका विभिन्न मार्गहरू, स्रोतहरू पहिचान हुनेछन्। व्यापार व्यवसायमा पनि आजको दिनमा उन्नति हुनेछ, मुनाफा आर्जन गर्न सकिने योग रहेको छ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा विशेष गरी आर्थिक समस्याले सताउनेछ। कुनै काम गर्नको लागि आर्थिक अभाव भएको हुनाले गर्दाखेरि सरसापट्टिको स्थिति पनि बेहोर्नुपर्ने अवस्था रहेको छ। सकेसम्म आजको दिनमा आर्थिक कारोबारहरू लेनदेनमा सहभागी नहुनुहोला। त्यसै गरी आजको दिनमा दाम्पत्य जीवनमा खटपट उत्पन्न हुने, प्रेम जीवनमा विश्वासको सङ्कट सिर्जना हुने अवस्था रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा भौतिक सुविधा अथवा धनमाल चोरी हुने, धन सम्पत्तिमा क्षति हुने अवस्था पनि रहेको देखिन्छ भने राज्य पक्षबाट दण्डित हुनुपर्ने, जरिवाना तिर्नुपर्ने, विभिन्न मुद्दा मामिला बेकारका बहसहरूमा सरिक हुनुपर्ने अवस्था पनि रहेको देखिन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भनेर त्यसको संक्षिप्त जानकारी प्रस्तुत गऱ्यौँ तपाईँहरूमाझ। र राशिफलमा बताइएको फल जुन छ, जसमा शुभ फल प्राप्त गर्न र त्यसमा बताइएको अशुभ फल न्यूनीकरणको लागि हाम्रो सकारात्मक कर्मको, हाम्रा सही व्यवहारको, बोली वचन पनि सही हुनु पर्यो हो, त्यसको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। जसको कारणले गर्दाखेरि ग्रहमा देखिएको शुभ फललाई अझ वृद्धि गर्ने र अशुभ फललाई न्यूनीकरण गर्दै अगाडि बढ्न सकिने अवस्था रहन्छ। तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।
ॐ वरः पीडा नटवरबभो कर्णयो कर्णिकारं बिभ्रद्वासकनकपिशं वैजयन्तीं च मालां रन्ध्रान् बेडोरदरसुदया पूरयन् गोपवृन्दै वृन्दारण्यं सपदरमणं प्राविशत् गीतकृति। नमस्कार, यहाँहरूलाई स्वागत छ ज्योतिष विधामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। ज्योतिष शास्त्र अनुसार हस्तरेखाले मनुष्यलाई कस्तो प्रकारको प्रभाव पार्दछ। जसरी हस्तरेखामा सामुद्रिक शास्त्र यानि किरो किताबले कस्तो प्रकारको वर्णन गर्दछ भन्दा 7 प्रकारका मानव जातिहरूका हातको वर्णन गरिएको छ। प्रथमतः हामीले सरस्वती रूपले हेर्नु पर्दाखेरि सामुद्रिक शास्त्रलाई फोकस दिएर यसको वर्णन गर्नुपर्दा वर्गाकार हात, वर्गाकार हात भन्ने बित्तिकै व्यक्तिको हात मोटा हुन्छन् र ती व्यक्तिका अङ्गुलाहरू अलि पातला, अलि मोटा खालका हुन्छन् र ती व्यक्तिहरूको पहिचान कहाँबाट पाइन सकिन्छ भन्दा अङ्गुष्ठाबाट। अङ्गुष्ठ भन्ने बित्तिकै बुढी औँलोलाई मानिन्छ। व्यक्तिको बुढी औँलो यदि होचो छ, असाध्यै सानो छ र मोटो छ र नङको आकृति सानो छ भने त्यो व्यक्ति क्रोधी, रिसाहा र सामुद्रिक शास्त्रले वर्णन गरे अनुसार यदि बुढी औँलो सलक्क परेको छ र त्यो नङको आकृति पनि रातो वर्णको छ, त्यो रातो वर्णको नङ छ भनेदेखि त्यो व्यक्ति मेहनती र आफैले परिश्रम गरेर उसले जीवन यापन गर्न सक्दछ। त्यसमा पनि के छ भनिसिन्छ भनेदेखि आदरणीय श्रोता भक्तवृन्द, यो औँलाका तीन प्रकारको हस्तरेखामा वर्णन गरिएको छ। जसरी राता नङ परिश्रमी र जसको नङको आकृति पहेँलो हुन्छ त्यो व्यक्ति सधैँभरि रोग व्याधिद्वारा दुखितै दुखित हुन्छ। त्यसलाई शरीरमा रक्तविकार, सुगर, प्रेसर या मन्दाग्नि अनेक प्रकारका त्यसलाई शरीरमा रोग व्याधिको भयले कष्ट र बेचैनता बनाइराखेको हुन्छ। र अब तेस्रो नम्बरमा रातो, पहेँलो र श्वेत वर्ण यानि सेतो नङ छ भनेदेखि व्यक्ति निर्धनत्व, व्यक्तिमा धन सम्पत्ति आय आर्जन गर्न त खोज्दछ तर जति उसले गरेको अनुसारको नाफा मुनाफाहरू जीवनमा उसले प्राप्त गर्न सक्दैन। हामीले गयौँ यो मानवको दाहिने हातको बुढी औँलाको बारेमा वर्णन गरियो, केवल नङको बारेमा र यसको लम्बाइ मोटाइको बारेमा। अब हामी जान्छौँ हाम्रा यहाँ हस्तरेखाका पक्षमा हाम्रा यहाँ 1 2 3 यी वलय रेखाहरू हुन्छन्। यी वलय रेखामा यदि सर्वप्रथमतः सुरुको रेखा यदि पातलो छ, टुटेको छ, रेखा सिक्री सिक्री परेको छ, रेखामा छिन्न भिन्न भएको छ भनेदेखि त्यो व्यक्ति नपुंसकता हुन सक्छ, त्यसका सन्तान हुँदैनन्। र जसको रेखा परिपूर्ण छ, रेखा रातो छ, रेखामा कुनै प्रकारका पनि किरमिरी समस्याहरू छैन भनेदेखि त्यो व्यक्ति काम वासना भोग इच्छामा प्रगाढ राख्नेवाला हुन्छ र त्यसलाई वैवाहिक जीवनदेखि लिएर अन्य कुनै प्रकारका पनि समस्याहरू हुँदैन। जसको रेखामा धेरै गुच्छा गुच्छा यानि स्टारका चिन्हहरू छन् र सिक्रीहरू परेको छ भने त्यो व्यक्तिलाई युरिन सम्बन्धी समस्या या नारी होस् या पुरुष होस्, त्यसलाई चाहिँ नि त्यो अनेक प्रकारका नारीको हो भने पाठेघर सम्बन्धी र पुरुषको छ भनेदेखि प्रोस्टेट सम्बन्धी समस्या आइलाग्दछ। अर्को कुरो मूत्राशयमा त्यसलाई चाहिँ नि मूत्रथैलीमा विकार हुन्छ। जसरी पिसाब गर्न जान्छ त्यो व्यक्ति, तर त्यसले बल लगाउँदा पनि पिसाब आउँदैन एक प्रकारले। अर्को प्रकारको दोष हुन्छ, त्यसलाई पिसाब कतिखेर आउँछ भन्ने कुरा पनि त्यो थाहा हुँदैन। र यो बुढी औँलाको तिनवटा वलय रेखाहरूमा प्रथम रेखा भनेको चाहिँ नि यो चाहिँ नि नाभि स्थानलाई मानिन्छ र त्यसको त्यो भाग कस्तो छ या नारी होस् या पुरुष होस् भन्ने कुरा यसबाट प्रष्ट रूपले जान्न सकिन्छ। यसमा ज्योतिषशास्त्र हस्तरेखामा कुनै प्रकारको पनि दुविधा हुँदैन। अब आउनुहोस्, अब हामी जाउँ दोस्रो रेखामा। यदि दोस्रो रेखा बिचको रेखा भनेको चाहिँ नि उसको चाहिँ नि इच्छा शक्ति हो। व्यक्तिलाई हर प्रकारको चाहिँ नि सोच हुन्छ, म राम्रो पढौँ, राम्रो गरौँ, राम्रो लेखौँ र जीवनमा म उन्नति प्रगति गरौँ भन्ने हर कसैको चाहिँ नि इच्छा आकाङ्क्षा हुन्छ। र इच्छा गर्दा गर्दै पनि त्यो व्यक्तिले पूर्णता दिन सक्दैन। कारण के छ त भन्दाखेरि उसको मस्तिष्क रेखा, उसको इच्छा रेखा नै एकदम पातलो, क्रास परेको, सिक्री सिक्री जस्तो देखिने र त्यो रेखा कालो छ भनेदेखि त्यो व्यक्तिलाई, पहेँलो छ भनेदेखि त्यो व्यक्तिले सोचे आँटेका कामहरू सफलता दिन सक्दैन। तेस्रो प्रश्न के छ भन्दाखेरि यदि रेखा राता भयो भनेदेखि त्यो व्यक्ति तार्किक हुन्छ। तर्क शक्तिमा उसलाई कसैले पनि जित्न सक्दैन र उसले जे सोच्दछ त्यो काम उसले पुरा गरेरै छाड्दछ। यसमा के भन्दाखेरि बुढी औँलाको त्यस दोस्रो रेखा चाहिँ नि यदि स्पष्ट छ भनेदेखि त्यो व्यक्तिको इच्छा शक्ति भने चाहिँ भरपुर परिपूर्ण हुन्छ र उसले जीवनमा सोचे आँटेका कार्यहरू सम्पूर्ण प्रकारले उसले चाहिँ नि पूर्ण गर्न सक्छ। अब आउँ हामी तेस्रो रेखामा। तेस्रो रेखा भनेको भावनात्मक शैली। एउटा व्यक्तिमा भाव आउँछ, कोही रोइरहेको छ, यो व्यक्ति किन रोएको होला, यसलाई के पीडा छ, त्यो पीडामा बहन सक्ने एउटा चाहिँ नि सामर्थ्य, हैसियत त्यो व्यक्तिमा हुन्छ कि हुँदैन। कोही व्यक्ति लडिरहेको छ, कोही व्यक्ति मरिरहेको छ, कोही व्यक्ति दुखित भइरहेको छ भने त्यो दुखित घडीमा मेरो पनि दिन त्यो हो नि, म पनि भोलि त्यस्तै हुनुपर्छ भनेर भावमा डुब्न सक्ने। कसैले एउटा पुरानो कहानी भन्यो यानि कथा भन्यो भनेदेखि त्यो कथामा चाहिँ नि त्यो व्यक्ति बहन सक्छ र भावुक बन्न सक्छ भनेदेखि त्यो व्यक्तिको रेखा चाहिँ नि स्पष्ट, सिधा, कुनै पनि रेखाले त्यसलाई छिन्न भिन्न गरेको हुँदैन। र रेखा रातो रेखालाई नै ज्योतिष शास्त्रमा राम्रो मानिन्छ। यदि रेखा कालो छ, यदि रेखा पहेँलो छ भनेदेखि व्यक्तिको भित्र सफा हुँदैन। र अब यसरी हात राख्दाखेरि यो बुढी अम्लो जति झुक्दछ त्यो व्यक्ति त्यति नै आध्यात्मिक हुन्छ। आदिदैविक, आदिभौतिक र आध्यात्मिक तीन प्रकारका तापलाई सामुद्रिक शास्त्रमा वर्णन गरिएको छ। र यो यदि बुढी औँला व्यक्तिको धेरै झुक्दैन भनेदेखि त्यसको शील स्वभाव त्यो व्यक्ति चाहिँ नि त्यति राम्रो प्रकारको हुँदैन। कसैको यो रेखा झुक्दै झुक्दैन, यो बुढी औँलो यता जाँदै जाँदैन भनेदेखि त्यो व्यक्ति हठ मूर्ख स्वभावको हुन्छ। र यदि देखिन्छ कि यो बुढी औँलो चाहिँ नि असाध्यै छोटो छ, यो बुढी औँलो असाध्यै छोटो छ र यिनका चाहिँ यो नङहरू पनि यदि आदि आदि छन् भनेदेखि त्यो व्यक्ति अन्य व्यक्तिको चाहिँ नि यसले चाहिँ नि मृत्यु पनि गराइदिन सक्छ, अरू व्यक्तिको मर्डर पनि गर्न यसले सक्दछ। त्यस्ता व्यक्तिहरू भने मूर्ख हुन्छ। ती व्यक्तिले कुनै पनि प्रकारको परोपकार भावलाई तिनीहरूले बुझ्न सक्दैन। र ज्योतिषशास्त्र र हस्तरेखामा हाम्रो सामुद्रिक शास्त्रमा सम्पूर्ण प्रकारको वर्णन गरिएको छ। अब आजको प्रसङ्गमा यो प्रथम श्रृङ्खलामा हामीले केवल यो बुढी औँलाको मात्रै हामीले वर्णन गर्नेछौँ र यो बुढी औँलाको वर्णन गर्ने सिलसिलामा जस्तो प्रकारले हामीले औँलाको वर्णन गरियो र यो तिनवटा वलय रेखाको वर्णन गरियो र वलय रेखाका पनि रङको बारेमा वर्णन गरियो। रातो, पहेँलो र गइसकेपछि सेता नङहरूको बारेमा हामीले वर्णन गरियो। र जसको नङ सुडोल छ, नङ स्पष्ट छ र यो अनामिका यानि यो बुढी औँलो चाहिँ नि त्यसको यदि सलक्क परेको छ, यदि राम्रो छ भनेदेखि त्यो व्यक्तिलाई जीवनमा कुनै प्रकारको पनि कष्ट आउँदैन। यदि व्यक्तिलाई कष्ट आइहाल्यो मानिलियौँ, यसको सोलुसन, यसको उपाय पनि त होला नि भन्दा यसको उपाय छ। यसको उपायमा यदि व्यक्तिले बुढी औँलामा, चाहे व्यक्ति मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन 12 राशिको जुनै व्यक्ति छ भने पनि त्यो व्यक्तिले चाहे जातक होस् चाहे जातिका होस्, छोरा मान्छे होस् या छोरी मान्छे होस्, त्यस्ता व्यक्तिले चाहिँ नि यो बुढी औँलामा चाँदीको रिङ यदि धारण गर्नुहुन्छ भनेदेखि उहाँको इच्छा शक्ति, भोग शक्ति र उहाँको सम्पूर्ण कुराका विलासिताहरू पनि पूर्ण हुन्छन् र विशेष गरेर उहाँको स्वास्थ्य क्षेत्र यसले चाहिँ नि नाभि स्थानभन्दा मुनिका सम्पूर्ण चिजहरूलाई चाहिँ नि यसले कन्ट्रोलमा राख्दछ। र जसरी यो बुढी अम्लोद्वारा नै यदि हाम्रा पाँचवटा अम्ला मध्येमा बुढी अम्लो भएन भनेदेखि हाम्रो यो हातको त्यति प्रयोजन हुँदैन। सम्पूर्ण अभिभारा नै यसले सम्हालेको छ। र यदि हाम्रो अनामिका छैन, तर्जनी छैन भने पनि हामीलाई अभाव त हुन्छ नै, तैपनि त्यस्तो प्रकारको नराम्रो हुँदैन, यसले कार्य गरेर व्यक्तिले खान सक्छ। जसरी एकलव्यले आफ्नो गुरु द्रोणाचार्यलाई एउटा मूर्ति राखेर उहाँले चाहिँ नि गुरु मान्नुभयो। अन्तिममा को रहेछ त एकलव्य यस्तो चाहिँ नि धनुर्विद्यामा चाहिँ नि निपुण भन्दाखेरि, बाबु तिमीले कसलाई गुरु बनायो भनेर एकलव्यले सोद्धाखेरि, द्रोणाचार्यले एकलव्यलाई सोद्धाखेरि भन्नुभयो, मैले हजुरलाई गुरु बनाएको, मैले त सिकाएको छैन बाबु भन्दा हजुरको मूर्ति राखेर मैले यो शिक्षा सिक्या भन्दाखेरि, त्यसो भए तिमी धेरै नै मभन्दा पनि विद्वान भएका कारणले मलाई चाहिँ यो बुढी अम्लो चाहिँ गुरु दक्षिणा देऊ भनेर उहाँले माग्नुभयो र एकलव्यले दिएर उनी धनुर्विद्याबाट चाहिँ फेरि चाहिँ नि सधैँभरिको लागि चाहिँ उनले चाहिँ नि परास्त हुनु पर्यो। त्यस कारणले आदरणीय सज्जन व्यक्ति भक्तवृन्द, आजको प्रसङ्गमा विशेषतः व्यक्तिको यो बुढी अम्लको बारेमा जानकारी गराइयो। यहाँहरूलाई यो विषय प्रसङ्गहरू के कस्तो लाग्छ हामीहरूलाई सुझावहरू दिनुहोस् भन्दै आजको विषय प्रसङ्गबाट म बिदा चाहन्छु। हस्त नमस्कार।
शुभ बिहानी।